त्यो हेर्नुहोस्, गुन्डागर्दीको शैलीमा जनताको मन चाहिँ नि जितिँदैन।
त्यो चाहिँ के एमालेको नेता मात्र होइन, उहाँ त गौरादहको वडा 4 को वडा सदस्य हुनुहुँदो रहेछ, त्यो पनि एमालेबाट, त्यो पनि केपी शर्मा ओली सँगसँगै हिँड्नुभएको थियो। यो कुरा घटना हिजोको थियो। त्यो चाहिँ उहाँले के भन्नुभएको थियो भने तेरो नक्सा म दिन्छु आइज वडामा। यो शब्द, यो गुन्डागर्दी शब्द, यो गलत त्यागको,
अपशब्द, यो अपशब्द गलत हो। तपाईँले त त्यो व्यक्तिलाई चिन्नु भएको रहेछ, म त चिन्दिनँ होइन, त्यही त म त चिन्दिनँ।
सूर्यबहादुर नेमाङ।
एउटा जनताको, त्यही जनताको मत लिएर तपाईँको जनप्रतिनिधि भएको व्यक्तिले त्यही के अरे मतदातालाई अपमानजनक शब्द प्रयोग गर्दै धकेल्न हुन्छ होइन? यो त सरासर गुन्डागर्दी हो। हेर्नुहोस्, राज्यका उपल्लो तहका व्यक्तिको संरक्षणमा छु भन्दैमा नागरिकलाई जे पनि गर्न छुट छ, कसैलाई पनि त्यो छुट चाहिँ नि छैन। हेर्नुहोस्,
अनि केपी शर्मा ओलीले नम्रता विनम्रताका साथ आयोगले काम गर्दैछ भनिरहनु भएको थियो, तर क्षुद्र बोली, अराजक बोली बोल्ने, गुन्डागर्दीको बोली बोल्ने नेताहरूलाई, कार्यकर्ताहरूलाई किन बोक्नु हुँदो रहेछ केपी ओलीले?
हो, पूर्व प्रधानमन्त्रीज्यूले एकदम त्यो पूर्व प्रधानमन्त्रीज्यूले पनि त्यस्ता व्यक्तिहरूको लाई चाहिँ नि आफ्नो पार्टीबाट चाहिँ नि हटाउनुपर्छ।
के उहाँको प्रवृत्ति यस्तै हो?
हेर्नुहोस्, त्यस्तो व्यक्ति राख्नुभयो भने मत बढ्दैन, मत चाहिँ नि घट्छ। हेर्नुहोस्, अर्को कुरो झापामा पनि धेरै अहिलेकै भनौँ न उहाँकै पार्टीको, एमालेकै पार्टीको धेरै चाहिँ नि महत्त्वपूर्ण व्यक्तिहरूले पनि पार्टीबाट रिजाइन गरेर होइन गइरहेको चाहिँ नि हामीले पनि समाचारमा सुन्छौँ। हो, अब साँच्चीकै कोही चाहिँ नि फर्केर पनि आएर फेरि पुरानै पार्टीमा, माउ पार्टीमा भन्ने पनि समाचार हेरेको हो, के हो थाहा छैन। तर पनि हिजोको सर्भिस डेलिभरीमा सबै राजनीतिक दलहरूले इमान्दारिता नदेखाएको कारणले गर्दा अहिले नयाँ चाहिँ के अरे नयाँ दलप्रतिको चाहिँ नि आकर्षण एकदमै वात्तै बढेको छ होइन।
रवि र रासपातिर भन्न खोज्नुभयो, रवि रासपातिर झापाको गौरादहको सुकुम्बासी बस्तीमा रहेका स्थानीयहरूमाथि हातपात गरेका छन् एमालेका केपी शर्मा ओली सँगसँगै हिँडेका त्यहाँका कार्यकर्ताले, नेताले सुकुम्बासी बस्तीका स्थानीयहरूमाथि जाई लागेका छन्, कुटेका छन्।
उहाँहरूप्रति पनि उहाँहरू
के भन्नुहुन्छ तपाईँ? केपी ओलीले कस्ता मान्छेलाई बोकेर हिँड्नुहुन्छ?
विगतको तपाईँको 7वटा निर्वाचन हुने बेलामा 7वटा निर्वाचन भए, त्यो निर्वाचन हुने पूर्व सन्ध्यामा यसै गरेर तपाईँको बसोबासको व्यवस्था नभएका सुकुम्बासीहरू आफ्नो नेता समक्ष माग राख्न आए। हो, माग त पुरा भएन होइन। फेरि अहिले तपाईँ के अरे 21 गते हुने निर्वाचनमा फेरि पनि आश राखेर धनी पूर्जा पाइहाल्छौँ कि, आफ्नो थायी बसोबास चाहिँ हुन्छ कि भनेर 6-6 7-7 चोटिको निर्वाचनमा आश्वासन पाएकाहरू फेरि तपाईँको गुहार माग्न जाँदा र पूर्व प्रधानमन्त्रीसँग आफ्नो चाहिँ समस्या राखिरहँदा होइन, एउटा चाहिँ के अरे तपाईँको गुन्डागर्दीको शैलीमा व्यक्तिहरू आएर होइन दुई पक्षको बिचमा भइरहेको चाहिँ नि वार्तालाई अपशब्द बोलेर होइन धपाउने काम, लखेट्ने काम, पछि हटाउने काम जुन भयो नि, त्यो देखियो दृश्यमा।
झापामा।
तपाईँले मलाई भर्खरै देखाउनु भयो, त्यो एकदमै निन्दनीय छ। हेर्नुहोस्, 7-7 पटक 6-6 पटक चुनावमा उनीहरूले आश्वासन त पाए, थायी बसोबासको व्यवस्था हुन्छ भन्ने ग्यारेन्टी गरेको होइन, सूचना वा जानकारी त उहाँ पाए, आजसम्म पनि त्यो व्यवस्था हुन सकेको रहेनछ। यो पटक पनि फेरि निर्वाचनकै पूर्व सन्ध्यामा त्यही कुरा स्मरण गराउन जाँदा होइन एउटा त्यो शैलीमा आएर एउटा जनतासँग चाहिँ नि तपाईँको ऊ गर्नु, व्यवहार गर्नु त्यो सर्वथा चाहिँ नि अनुचित हो। हेर्नुहोस्, गुन्डागर्दीको शैलीमा जनताको मन चाहिँ नि जितिँदैन।
त्यो चाहिँ के एमालेको नेता मात्र होइन, उहाँ त गौरादहको वडा 4 को वडा सदस्य हुनुहुँदो रहेछ, त्यो पनि एमालेबाट, त्यो पनि केपी शर्मा ओली सँगसँगै हिँड्नुभएको थियो। यो कुरा घटना हिजोको थियो। त्यो चाहिँ उहाँले के भन्नुभएको थियो भने तेरो नक्सा म दिन्छु आइज वडामा। यो शब्द, यो गुन्डागर्दी शब्द, यो गलत त्यागको
अपशब्द, यो अपशब्द गलत हो। तपाईँले त त्यो व्यक्तिलाई चिन्नु भएको रहेछ, म त चिन्दिनँ होइन, त्यही त म त चिन्दिनँ।
सूर्यबहादुर नेमाङ।
एउटा जनताको, त्यही जनताको मत लिएर तपाईँको जनप्रतिनिधि भएको व्यक्तिले त्यही के अरे मतदातालाई अपमानजनक शब्द प्रयोग गर्दै धकेल्न हुन्छ हैन, यो त सरासर गुण्डागर्दी हो। हेर्नुहोस्, राज्यका उपल्लो तहका व्यक्तिको संरक्षणमा छु भन्दैमा नागरिकलाई जे पनि गर्न छुट छ, कसैलाई पनि त्यो छुट चाहिँ नि छैन। हेर्नुहोस्,
अनि केपी शर्मा ओलीले नम्रता विनम्रताका साथ आयोगले काम गर्दैछ भनिरहनु भएको थियो, तर क्षुद्र बोली, अराजक बोली बोल्ने, गुन्डागर्दीको बोली बोल्ने नेताहरूलाई, कार्यकर्ताहरूलाई किन बोक्नु हुँदो रहेछ केपी ओलीले?
हो, पूर्व प्रधानमन्त्रीज्यूले एकदम त्यो पूर्व प्रधानमन्त्रीज्यूले पनि त्यस्ता व्यक्तिहरूको लाई चाहिँ नि आफ्नो पार्टीबाट चाहिँ नि हटाउनु पर्छ।
कि उहाँको प्रवृत्ति यस्तै हो?
हेर्नुहोस्, त्यस्तो व्यक्ति राख्नुभयो भने मत बढ्दैन, मत चाहिँ नि घट्छ। हेर्नुहोस्, हिजोको त्यो घटनाले पनि राम्रो सन्देश त गएको छैन। यस्ता चुनावको बेला तपाईँ जनता को बिचमा हुनुहुन्छ भने आफ्नो व्यवहारमा चाहिँ नि के अरे तपाईँको परिवर्तन ल्याउनुपर्छ। हिजोका दिनमा गर्ने व्यवहार, बोली, वचन होइन, निर्वाचनको बेला चाहिँ नि घातक सिद्ध हुन सक्छ। हेर्नुहोस् होइन, जनता अहिले जनता तपाईँको हिजोको जस्तो सनातनी सोच राख्ने खालका जनता छैनन्, त्यो सबैजनाले हामीले बुझेका छौँ। हिजो त जहाँ बोलाउनुहुन्थ्यो आउँथे, जहाँ बस तपाईँले भन्नुहुन्थ्यो बस्थे, जुन बाकसमा र जुन रुख चिन्हमा चाहिँ नि भोट हाल भन्नुहुन्थ्यो हाल्थे। आजको जनता त्यस्ता छैनन्। सत्य के हो, गलत के हो, त्यो सबै खुट्याउने क्षमता अबको मतदातामा छ। त्यसले गर्दा अब चाहिँ नि जनतालाई हिजोको जस्तो व्यवहार गरेर म चाहिँ नि चुनावमा जित्छु भन्ने त्यो सोच कसैले पालेर चाहिँ नि बसेको छ भने त्यो आजै त्याग्दै हुन्छ। हेर्नुहोस्, जनता अब हिजोको जस्ता छैनन्। अब
यस्तो क्रियाकलापले झापामा कतिको झट्का लागिरहेको छ केपी शर्मा ओलीलाई? यो किसिमको व्यक्तिको व्यवहार, सुकुम्बासी बस्तीका जनताहरू कुटिएको घटनाले त सनसनीपूर्ण भएको छ नि अहिले त। बालेन प्रतिस्पर्धी हुनुहुन्छ, चट्टान बनेर आउनु भएको छ।
हो, त्यो दृश्य तपाईँले देखाउनु भएको दृश्य हेरिसकेपछि जनताको मनस्थिति कस्तो होला होइन, जनताले के सोचे होला के आफ्नो समस्या राख्न जाँदा त त्यसरी चाहिँ नि गहलत्याइन्छ, निकालिन्छ, लखेटिन्छ भने उहाँहरूबाट अन्य जनताले अपेक्षा के राख्ने? मैले त्यही भएर अघि भने नि, यस्ता प्रवृत्ति भएका व्यक्तिहरूलाई उहाँहरूले पार्टीमा राख्नै हुन्न, किन उहाँहरूको इमेजमाथि पनि प्रश्न चिन्ह चाहिँ नि खडा चाहिँ नि हुन्छ। हेर्नुहोस्,
चुनावी सङ्घारमा अझ यस्तो खालको व्यवहारले त के होला?
हो, एकदम सचेत हुनुपर्छ जनता। हिजो तपाईँले चाहिँ नि बाचा गरेको कुरा पुरा गर्न त सक्नु भएको छैन, सोही त्यही कुरालाई चाहिँ नि फेरि दोहोऱ्याएर तपाईँ सामु याचना गर्न आएका व्यक्तिहरू हुन् तिनीहरू, पीडितहरू, असहायहरू, तपाईँ कहाँ नगएर तिनीहरू चाहिँ कहाँ जाउन् त होइन? त्यसबिचमा तपाईँसँग पूर्व प्रधानमन्त्रीसँग त्यति राम्रोसँग सौहार्दपूर्ण कुरा भइरहेको थियो। हेर्नुहोस्, अब पुरा होला नहोला त्यो बाचा, तर कुरा त भएको थियो नि। धैर्यताका साथ केपी ओलीज्यूले सुनिराख्नु भएको थियो, राम्रोसँग सुनिराख्नु भएको थियो।
कुरा उहाँले सुन्नु भएको थियो नि।
एक्कासी गुन्डागर्दीको शैलीमा आएर त्यस्तो व्यवहारले उहाँलाई नै, पार्टी सभापतिजीलाई नै चाहिँ नि क्षति पुग्न सक्छ। हेर्नुहोस्, त्यस्ता व्यक्तिहरूलाई पार्टी मा चाहिँ नि राख्नुभयो भने गम्भीर गम्भीर परिणाम पनि भोग्नुपर्ने अवस्था आउन सक्छ। हेर्नुहोस्,
केपी शर्मा ओलीले नि 2 अर्बको त्यो भ्यू टावरको कुरा गर्दै भोट मागेको सुनिन्छ र उहाँले चाहिँ अहिले आफ्ना मतदाताहरूबाट प्रश्नको हजारौँ प्रश्नहरूको तीरको सामना गर्नु भएको छ, गर्नु परिरहेछ क्या। कैयन प्रश्नहरूको जवाब दिन नसकेर केपी ओली भाग्नु पनि भएको छ के? यो परिस्थिति किन खडा भयो, कसरी खडा भयो?
होइन, भ्यू टावर चाहिँ नि त्यहाँको बस्ती बस्न सक्छ। भ्यू टावर बनायो भने त्यहाँको वरिपरिका चाहिँ नि ल्यान्डको मूल्य चाहिँ नि अचाक्ली जति वृद्धि गरेर पनि बेच्न सकिन्छ भन्ने सोच भएका भूमाफियाहरूको हितमा चाहिँ नि उहाँले निर्णय गर्नुभयो भन्ने त्यो कुरो चाहिँ नि सुनिन्थ्यो कि
ए भूमाफियाको एङ्गलबाट कुरा आएछ फेरि होइन?
त्यो बेला मैले सुन्या हो होइन, त्यो बेला मैले समाचारकै फेरि अरूहरूले के भन्छन् भने त्यहाँ चाहिँ नि राम्रो औद्योगिक क्षेत्रको होइन विकास गर्ने उद्देश्यले चाहिँ नि त्यो क्षेत्रमा भ्यू टावर चाहिँ नि निर्माण गर्नुभयो उहाँले भन्ने पनि सुनिन्छ है।
ए भू
अब त्यो त त्यो झापाका बासिन्दाहरूलाई नै थाहा होला होइन। तर यो बेला के छ भन्दाखेरि चौतर्फी रूपले धेरै पोलिटिकल पार्टीहरू, पुराना राजनीतिक दलहरू दबावमा छन् अहिले धेरै। हेर्नुहोस्, किनभने सत्तामा बढी बसेको पनि उहाँहरू नै हो। जनतालाई चाहिँ नि तपाईँको पुरा नहुने गुलियो सपना बाँडेको पनि उहाँहरूले नै हो। आकर्षक नाराहरू चाहिँ नि जनताको बिचमा के अरे लगाएको उहाँहरूले नै हो हैन। अनि जनतालाई चाहिँ नि पुरा गर्न नसक्ने महत्त्वाकांक्षी योजनाहरू अगाडि सारेको उहाँहरूले नै हो, जुन कुनै पनि जनताले पाएका छैनन्, न आफ्नो लागि पाए न समाजको लागि पाए। त्यही भएर पनि अहिले चाहिँ नि जनताहरूले नयाँ विकल्प पनि खोजिरहेछन्। र अर्को कुरो झापामा पनि धेरै अहिलेकै भनौँ न उहाँकै पार्टीको एमालेकै पार्टीको धेरै चाहिँ नि महत्त्वपूर्ण व्यक्तिहरूले पनि पार्टीबाट रिजाइन गरेर होइन गइरहेको चाहिँ नि हामीले पनि समाचारमा सुन्छौँ हो। अब साँच्चीकै कोही चाहिँ नि फर्केर पनि आएर फेरि पुरानै पार्टीमा माउ पार्टीमा भन्ने पनि समाचार हेरेको हो, के हो थाहा छैन। तर पनि हिजोको सर्भिस डेलिभरीमा सबै राजनीतिक दलहरूले इमान्दारिता नदेखाएको कारणले गर्दा अहिले नयाँ चाहिँ के अरे नयाँ दल प्रतिको चाहिँ नि आकर्षण एकदमै ह्वात्तै बढेको छ होइन।
रवि र रासपातिर भन्न खोज्नुभयो, रवि रासपातिर,
उहाँहरूप्रति पनि उहाँहरूप्रति साथसाथै नयाँ नेपाली काङ्ग्रेसतिर हेर्नुहोस्, नेपाली काङ्ग्रेस हो।
ए सुधारिएको काङ्ग्रेसतिर।
अहिले हेर्नुहोस् त, हिजोको दिनमा आत्मदाह त उता हो क्यारे जनकपुरतिर हो, आत्महत्या गर्छु भन्ने व्यक्ति मैले त कतै पनि दृश्यमा अहिले देख्दिनँ। हेर्नुहोस्, उहाँलाई नै हिजोको 79 सालको चुनावमा मन पराएर विरोध के अरे स्वतन्त्र उम्मेदवार लड्दा पार्टी को उम्मेदवारलाई को विरुद्धमा लड्दा पनि जितेका व्यक्ति अहिले कहाँ छन्, कहाँ छन्? जनताले दृष्टिकोण खोजेका छन्, नयाँ विचार खोजेका छन्, नयाँ सोच र नयाँ चेतनाको नेता अगाडि हेर्न चाहिँ चाहेका छन् के। हेर्नुहोस्, त्यसले गर्दा अब नयाँ नयाँ त नयाँ नै भए, भोलि उहाँहरूले पुराना जति पनि गर्न सक्छन् सक्दैनन् त्यो समयले देखाउँछ, किनभने अहिले त उहाँ पावरमा त हुनुहुन्न उहाँहरू होइन, त्यो हेर्न बाँकी नै छ। त्यही भएर पनि नयाँ नयाँ चाहिँ नि उदाएका व्यक्तिहरूको कारणले पुराना दलका चाहिँ नि उच्च पदस्थ नेताज्यूहरू चाहिँ नि दबावमा रहेको चाहिँ नि हामीले सबैले देख्न र बुझ्न सकिन्छ।
डीआईजी साहब, तपाईँले के देख्नुहुन्छ चुनावको सङ्घारमा केपी ओलीले भर्सेस बालेन शाहले कसले बाजी मार्नु होला? यो चुनावी कार्यक्रमलाई यसो हेर्दाखेरि, भिड हेर्दाखेरि त कसको पल्ला भारी बढी छ?
अहिले अहिले यसै भन्न सकिने अवस्था छैन। निर्वाचनको औपचारिक गतिविधि तपाईँ सुरु हुन दिनुहोस् है। अहिले चाहिँ नि यत्तिकै हावामा भन्न हुँदैन है। तर पनि के छ भन्दाखेरि केपी ओलीजीसँग अब पुरानो दल हो होइन, ठुलो के अरे त्यत्रो लामो समयदेखि राजनीति गर्नु भएको छ, त्यो दलमा चाहिँ नि वैचारिक र सैद्धान्तिक मतहरूलाई कसैले पनि हल्लाउन सक्छ जस्तो मलाई लाग्दैन। त्यो थायी मत हो, जहिले पनि त्यो बसिरहन्छ, यदा कदा जोड घटाउमा तलमाथि भए तापनि होइन, वैचारिक र सैद्धान्तिक मत चाहिँ नि कतै पनि सर्ला जस्तो मलाई लाग्दैन। अब अहिले डिजिटल युवाहरूको आकर्षण चाहिँ नि बालेनजीमा छ, त्यो पक्कै हामीले देखेकै छौँ। अब यो चाहिँ नि सर्लक्कै मतपेटिकामा यो चाहिँ नि ऊ छ नि जुन के भन्छ नि नयाँ लहर, यो नयाँ लहर बाकससम्म पुग्छ कि पुग्दैन त्यो हेर्ने दिन चाहिँ नि।
नयाँ लहरको नयाँ लहर पुग्यो भने त बालेनको जित होला नि सजिलै, होइन?
पुग्यो भने इमान्दारीका साथ पुग्यो भने भन्न चाहिँ नि सकिन्न है। म अझ पनि तपाईँलाई भन्छु, आजको दिनमा यो डेटमा तपाईँ र म बोलिरहँदा कसको पल्ला भारी छ भनेर अहिले नै बोल्ने अवस्था मैले देख्दिनँ। अब चुनाव नजिक आउन दिनुहोस्, त्यो चाहिँ नि क्लियर, त्यो के भन्छ नि कित्ता कार्ड चाहिँ नि सहजै कसको पोल्टामा गयो त्यो चाहिँ नि बुझ्ने चाहिँ अवस्था चाहिँ नि रहन्छ।
जेनजी विद्रोहको क्रममा हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति आउँदा पनि मैले बच्चा बच्ची खुसी हुन्छन् भनेर भागिदिएको हुँ, भागेको जस्तो गरिदिएको हुँ भन्ने, क्षमा याचना नगर्ने, 76 जना मान्छे मर्दा पनि कुनै पश्चाताप छैन, कुनै रियलाइजेसन छैन, यस्तो खालको अभिव्यक्ति र गतिविधिले चाहिँ के बालेन शाहतिर मत थुप्रिएको हो?
त्यसले त्यही अवस्था हो अहिलेको। त्यही कारणले गर्दा असन्तुष्टि यति चाहिँ नि गम्भीर रूपले चाहिँ नि पोखिएको छ। हेर्नुहोस्, भोलि 21मा त्यो जनताको भिड बाकसमा जाला नजाला, अहिले नयाँ नेताहरू जहाँ जानुहुन्छ ट्राफिकलाई ट्राफिक व्यवस्थापन गर्न हम्मे हम्मे छ।
त्यति मात्र हो र नोबल प्राइजमा त प्रशासनले रोक लगाइसक्यो हो रविको हकमा।
मैले त्यही त भने, मैले हो त्यही भने मैले। हेर्नुहोस् है, अहिले भोलि के होला हेर्न बाँकी छ, तर आजको मितिमा त्यो जनलहर तपाईँहरूका यस्तै अभिव्यक्तिको असन्तुष्टि सडकमा पोखिएको हेर्नुहोस्।
थामिन सक्नु छ हेर्नुहोस् त, चुनावी कार्यक्रमलाई नै रोक लगाइदियो क्या प्रशासनले रवि लामिछानेको।
हो त, हो त्यो हो। यहाँ सुरुका दिनमा जब ठुला दलका नेताहरूले नि सुरु सुरुमा के जब यो चुनावको मनोनयन हुने हुने बेलामा अहिलेका नयाँहरूलाई त केही आँकेकै थिएनन् नि होइन, यिनीहरू त के हो र, यिनीहरू त पानीका फोका हुन् होइन, कर्कलोको पातमा पानी अड्या जस्ता हुन्, अलि सानो हावा आउने बित्तिकै सबै जान्छन् भनेको त्यही नेताज्यूहरू अहिले मुख चाहिँ नि सुकेको अवस्था छ। हेर्नुहोस्, बुझ्न सकिन्छ तपाईँको भावभङ्गीमा चाहिँ नि हेर्नुहोस् होइन छ त।
रवि र बालेनको क्रेज बढ्दैछ होइन,
अब त्यो के गर्नुहुन्छ, अब त्यो मतमा त्यो चाहिँ नि रूपान्तरण चाहिँ नि भयो भने त
पोखियो, चमत्कारै भयो।
चमत्कारै हुन्छ। अब हुन्छ हुन्न अझै धेरै दिन छ बाँकी, तर यो सबै उहाँहरूप्रतिको आकर्षण तपाईँहरूले नै जन्माएको चाहिँ नि असन्तुष्टि हो।
विकर्षण असन्तुष्टि होस्।
यस असन्तुष्टिको परिणाम हो त्यो।
केपी शर्मा ओलीले भन्नुभएको छ क्या, मतदाताको हजारौँ प्रश्नको सामना गरिरहनु परेको छ उहाँले भनेर मैले त सुरु भनिहालेँ होइन।
हजुर, हो हो,
एकजना मतदाताले प्रश्न गर्नु भएको छ क्या, शेरबहादुर देउवाको घरमा जलेको पैसाको बारेमा तपाईँ के भन्नुहुन्छ भन्दाखेरि त्यो मेरो घरमा जलेको पैसा होइन, त्यो के जाति के एआईले बनाएको पैसा पो भन्नुहुन्छ उहाँ त, किन संरक्षण गरेर बोल्नुभयो उहाँ?
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यो कुरो बोल्ने भनेको अनुसन्धान गर्ने टिमको जिम्मेदार व्यक्तिले हो। त्यो कुरो जुन उहाँले बोल्नुभयो नि, त्यो बोल्ने भनेको ल्याब परीक्षण कुन ल्याबले गर्यो परीक्षण, त्यो ल्याबको जिम्मेदार अधिकृतले बोल्ने हो क्या त्यो। त्यो पनि के अरे जिम्मेवार ठाउँमा, जिम्मेवार ठाउँ मैले कुन रूपमा भने अदालतमा होइन, प्रहरी प्रतिवेदनले त्यो चाहिँ नि बोल्ने हो, सरकारी वकिलको अभियोजनले बोल्ने हो। त्यो के हो त? एआई जेनेरेटेड हो वा सही हो?
सही हो।
यो गलत मुखले चाहिँ नि त्यो कुरो आयो के बाहिर।
अनि उहाँले किन शेरबहादुरको पक्ष लिएर संरक्षण गरेर रक्षात्मक भएर किन बोल्नुभयो कि शेरबहादुरकै पार्टीका मान्छेको गुटका मान्छेको मत पाउने उहाँको उद्देश्य थियो?
अब कस्तो सान्दर्भिक कुरो तपाईँले गर्नुभयो। अहिले संस्थापन पक्ष काङ्ग्रेसको भनौँ न, संस्थापन पक्ष अगाडि सरेर निर्वाचन गतिविधि गरेको अहिलेको अवस्था हुँदो हो त यो काङ्ग्रेस पार्टी धेरै पछाडि पर्थ्यो। संस्थापनलाई फ्याँकेर जब गगनजीको नेतृत्वमा पार्टीको गतिविधि बढ्यो नि, हेर्नुहोस् त, तपाईँ हामीले नै देख्न सक्छौँ कि
करिब करिब पहिलो र दोस्रो पार्टीमा एउटा त 100% हुन्छ
हेर्नुहोस् त, गगनजीको जुन पार्टीको छ नि, उहाँहरूले अगाडि सारेको दृष्टिकोण, विचार होइन,
नेतृत्व हस्तान्तरण।
नेतृत्व हस्तान्तरण र होइन, उहाँले त विशेष महाधिवेशन मार्फत त्यो तपाईँको ससम्मानपूर्वक पार्टीमा निर्वाचित भएको व्यक्ति हो र उहाँले चाहिँ नि गतिविधि गर्ने बित्तिकै अहिले तराईका जिल्लामा, खास गरेर म भन्छु अन्य जिल्लामा पनि उहाँको के अरे नेपाली काङ्ग्रेसको नयाँ है, नयाँ नेपाली काङ्ग्रेसको चाहिँ नि लहर बढिरहेछ होइन।
हस्तान्तरण त होइन क्यारे, नेतृत्व आफै लिएको ससम्मानपूर्वक
खास गरेर अझ म के भन्छु भने यो तराई केन्द्रित जिल्लाहरूमा चाहिँ नि हेर्नुहोस् त, हिजोका दिनमा काङ्ग्रेसले होल्ड गर्न नसकेको जनमत चाहिँ नि अहिले वात्तै चाहिँ नि आएको देखिन्छ। म त तराईमै जन्मेको हो व्यक्ति होइन, तराईसँग मेरो लामो इतिहास जोडिएको छ, हामी बुझ्छौँ त्यो कुराहरू होइन। त्यसले गर्दा अहिले नयाँहरूप्रति काङ्ग्रेस पनि नयाँ काङ्ग्रेस र यी दुई तिनवटा पात्र जुन अहिले उदय हुनुभएको छ नि, उहाँहरूको पछि हेर्नुहोस् त अहिले यस्ता दृश्यहरू त हामीले हिजो अस्ति त देखेकै थिएनौँ। राजाप्रति पनि अझ यो कुरो पनि भुल्नुहुन्न, राजाप्रतिको तपाईँको जनमत पनि हेर्नुहोस् त अहिले। अब 1 गते चाहिँ नि हेर्नुहोस्, हेरौँला पक्कै पनि त्यो स्वागतमा चाहिँ नि हजारौँको चाहिँ नि भिड अगाडि आउँछ जस्तो मलाई लाग्छ।
स्वागतमा
हेर्नुहोस्, झापाबाट हो क्यारे आउने उहाँ।
फागुन 1 गते राजाको स्वागत हुनेछ। हो, काठमाडौँमा त्यो स्वागत हुनेछ भनेपछि राजाको स्वागत गर्ने मान्छेहरूको भिड राम्रै भनेको छ है, अथवा चाहनेहरूको भिड।
मैले त तपाईँहरूसँग कतिचोटि भनेको छु, 2 वर्ष अगाडि मात्रै हेर्नुहोस् न, 10, 15, 20 जना जम्मा हुन्थ्यो होइन र राजाको उपस्थिति जहाँ जहाँ हुँदा। अहिले हेर्नुहोस् त, त्यसलाई त तपाईँ मल्टिप्लाई गर्नुहोस् त, अब हजारौँको चाहिँ नि सङ्ख्यामा छ। हेर्नुहोस् त्यो के हो त? त्यो के हो भन्दाखेरि असन्तुष्टि हो, असन्तुष्टि हो। हेर्नुहोस्, 19 वर्षसम्म राजा त चुपचाप बस्नुभयो, राजा नै थियो विकासको चाहिँ नि अवरोधक होइन, सामन्ती भन्ने तपाईँहरू हो। तपाईँले देशलाई कहाँ कहाँ पुर्याइदिनु भयो हेर्नुहोस्। चुपचाप बसेको राजालाई जनताले ल्याउनु पर्ने अवस्था चाहिँ आइरहेछ अब। हेर्नुहोस् भोलि के होला, जनता त हो त सर्वे सर्वा त होइन, जनतालाई पनि अब चाहिन्छ है भन्ने तपाईँको टोनमा चाहिँ नि ठुलो बाक्लो आवाजहरू घन्किन थाल्यो अब। त्यसलाई तपाईँहरूले त अब रोकेर रोक्न सक्नुहुन्न अब।
बालेन शाहले नि एउटा असल राजनीतिक संस्कार देखाउनु हो भनेर निकै चर्चामा आएको छ क्या। कुन प्रसङ्ग भन्दा झापाको एक केपी शर्मा ओलीकै प्रचार प्रसार कार्यालयमै गएर एमालेकै नेता कार्यकर्तासँग ह्यान्डसेक गरेर उहाँले मत माग्नुभयो क्या, केपी ओलीकै प्रचार कार्यालयमा गएर।
कुन कुरालाई लिएर? हजुर होइन, त्यो ठुलो कुरो होइन, त्यो ठुलो कुरो होइन, त्यो त
तर केपी शर्मा ओली त राजसभाको प्रचार कार्यालयमा त आएर भोट माग्नु भएको छैन नि।
नै उहाँको त अब अर्कै स्वभाव छ है। अब आफू बाहेक अरूलाई उहाँले मान्छे नै गर्नुहुन्न, त्यो त अब सबैलाई थाहा छ नि, मैले मात्र के भन्नु र। उहाँकै पार्टीका जिम्मेदार नेताहरूले नै बोल्नुहुन्छ, पार्टीमा त हाम्रो केही अस्तित्वै छैन, सर्वे सर्वा नै उहाँ हो। खैर उहाँको पार्टीको कुरालाई छोडौँ, तर जस्तो भन्नुभयो तपाईँले बालेनजी जानुभयो भनेर, त्यो चाहिँ नि अन्य ठाउँहरूमा पनि दृश्यहरू देखिन्छ होइन। जस्तो काङ्ग्रेस को के अरे मोटरसाइकलको र्याली आउँदै थियो, बालेनजी गाडीमा जाँदै हुनुहुन्थ्यो, त्यहाँ पनि वेब चाहिँ उहाँले हात हल्लाएर होइन स्वागत गर्नुभयो।
एउटा चाहिँ आम्ने सामने हुँदा पनि
त्यो संस्कार हो, त्यो पोलिटिकल कल्चर हो कि, त्यो राम्रो हो होइन।
राम्रो गर्नु भएको छ।
जनताले पो दिने हो त मत त होइन। हामीले त्यो दुई पार्टी लडेर त तपाईँको मत आउने त होइन।
खासमा उम्मेदवारसँगै भोट माग्न नि पाउँछ नि त उसले त, उम्मेदवार आफ्नो प्रतिस्पर्धीसँगै पनि भोट माग्न पाउँछ नि त उसले त।
हजुर, किन नपाउनु, पाउँछ नि, पाउँछ।
आम्ने सामने भयो कि कुटाकुट हुने स्थिति, एकले अर्कालाई लुच्ने स्थिति,
हो, त्यो पनि उहाँहरूको लागि, एमालेको लागि त उहाँ त एकदम डर हो, प्रतिद्वन्द्वी हो नि त होइन। होइन ठिक छ, यो राम्रो हो।
चुनौती बनेर आउनु भएको छ भनिन्छ नि त।
त्यसले के सङ्केत गर्छ भन्दा झापा जुन चाहिँ नि मोस्ट एकदमै सेन्सिटिभ जिल्ला भनेर वर्गीकृत भएको छ नि, वर्गीकरणमा छ नि, त्यो त एकदम सामान्य तवरले निर्वाचन चाहिँ नि हुन सक्ने सङ्केत पनि हो कि त्यो त। हेर्नुहोस्
निर्वाचन आयोगलाई खुसीको कुरा हो यो चाहिँ। यो प्रतिद्वन्द्वीहरू आम्ने सामने यसरी।
एकदम त्यो निर्वाचन आयोगलाई मात्रै होइन, सुरक्षाकर्मीलाई, त्यहाँ खटिने कर्मचारीहरूलाई सबैलाई राम्रो हो नि त्यो। एक्कासी हेर्नुहोस् है, अन्य ठाउँमा चाहिँ नि के अरे हामीले झापा हेरेर झापामा त्यो अवस्था चाहिँ नि देखियो भने होइन, सौहार्दता झापा जिल्लामा मात्रै देखियो भने पनि महाकालीसम्म चाहिँ नि शान्त हुन्छ।
ओहो, झापाको क्षेत्र नम्बर 5 को प्रतिद्वन्द्वीहरू प्रतिस्पर्धीहरू केपी ओली र बालेनहरू बिच सौहार्दपूर्ण देखियो भने सजिलै चुनाव भयो भन्दा नि हुन्छ, मतलब देशमै सजिलै चुनाव हुन्छ भन्ने बुझ।
हेर्नुहोस् हजुर हजुर, महाकालीसम्म शान्त हुन्छ एकदम, त्यसमा दुई मतै छैन। हेर्नुहोस् होइन, अब एकचोटि कार्यालय जानुभयो होइन, हुनुपर्छ उहाँहरू एकचोटि चुनावभन्दा हुन त अब सिडिओ अफिसमा जानु होला जानु नहोला उहाँहरू मलाई थाहा छैन होइन।
तर त्यो भएको छैन नि त, आम्ने सामने त पर्नु भएको छैन नि त, कार्यालय जानुभयो।
अहिले चाहिँ नि सुरक्षा रणनीतिमा चाहिँ नि के पनि छ भन्दाखेरि के अरे अवस्था हेरेर होइन, हप्तामा अथवा 2 दिन चाहिँ नि अन्तर्क्रिया गर्ने उम्मेदवारहरूको बिचमा होइन, त्यसले पनि एउटा सौहार्द वातावरण चाहिँ नि बनाउँछ भनेर केन्द्रमा चाहिँ नि त्यो निर्णय चाहिँ नि भएको छ क्यारे। अब कार्यान्वयनको अवस्था मलाई थाहा भएन।
बालेन शाहको नाम गुन्जियो नि मुम्बई क्रिकेट स्टेडियममा T20 विश्वकप खेलिरहँदाखेरि चाहिँ नेपाल र इङ्ल्यान्ड एक आपसमा प्रतिस्पर्धा गर्दै थिए। केही समय खेल सुरु हुनुभन्दा केही समय अगाडि अब की बार बालेन सरकार जय बालेनको नारा लाग्यो नि। के भन्नुहुन्छ अन्तर्राष्ट्रिय जगतमा यो नाम गुन्जिँदा, बालेनको नाम गुन्जिँदा?
होइन, त्यो जसले आवाज लगायो त्यो पनि त नेपालकै मतदाता हो नि। यहाँ विगतका शासकहरूले रोजगारी सिर्जना गर्न नसक्दाखेरि ती नारा लाएका चाहिँ नि युवाहरू विदेशिएका हुन् नि। बम्बई भन्नुहोस् कि दिल्ली भन्नुहोस् कि जहाँ होस् होइन, खाडीको देशमा त्यही नारा जसले नारा लगायो यी पुराना नेताहरूको चाहिँ नि अकर्मण्यताले गर्दा त्यहाँ गएका त हुन् नि। तिनीहरू नै होलान् नि यहाँ भोलि आउने मत हाल्न। हेर्नुहोस्, अहिले पनि मैले एउटा पार्टीको चाहिँ नि घोषणा पत्र तपाईँ आउनुभन्दा अगाडि मैले पढिरहेको थिएँ। हेर्नुहोस् त, आकर्षक छ त्यहाँ, हो रोजगारी सिर्जना गर्ने। म त हाँसेको एकछिन त,
ए पार्टीको घोषणापत्र हेर्दाखेरि हाँस्नु पनि अवस्था आयो है,
एउटा पार्टीको म त हाँसेको भने हेत्तेरिका, हिजोका भन्दा पनि महत्त्वाकांक्षी चाहिँ नि के अरे घोषणा पत्रहरू छन्। हेर्नुहोस्, जसले कि तपाईँको यत्रा वर्षसम्म चाहिँ नि कानमा तेल हालेर बसे, त्यो घोषणा पर्कको के अरे पत्रको मुखमा बिर्को लाएर बसे, त्योभन्दा आकर्षक नाराका साथ चाहिँ नि घोषणा पत्र हेरेँ, पढेँ, मलाई त एकछिन त हाँसो लाग्यो।
जो पुरा हुने सम्भावना छैन।
ठ्याक्कै त्यही बेलामा हाँसिरहेको बेलामा तपाईँको फोन आयो। हेर्नुहोस्, मलाई दिक्क पनि, हाँसो पनि लाग्यो, दिक्क पनि लाग्यो।
भनेपछि यो विडम्बना छ है। अनि केपी शर्मा ओलीले नि एउटा रोचक फेरि एउटा आश्वासन दिनुभएको छ क्या, म प्रधानमन्त्री भएँ भने नि 6 महिनाभित्रमा घर घरमा ग्यासको पाइप जोडिदिन्छु, त्यो पनि नेपालमा उत्पादन भएको, जसरी पानी ट्याङ्कीबाट पानी झिकिन्छ नि हो त्यसै गरी जम्मा गरेर ग्यास घर घर पुर्याइदिन्छु भन्नुभएको छ।
हजुर, हो, विरोध गर्न हुन्न त्यो कुराको, तपाईँ हामीले पत्याइदिनुपर्छ।
किन, कसरी पत्याउने?
हिजो पनि त बोल्नु भयो हो, खोइ त, खोइ त, हजुर त्यही त भन्दैछु, खोइ त आयो, त्यही फेरि उहाँले बोल्नु भएको छ।
76मा आएन त है, 6 वर्ष भइसक्यो, 76 सालमा भन्नुभएको थियो क्या अरे। अनि कसरी पत्याउने? रेकर्ड गरेर राख्नुहोस् भन्नुभएको छ उहाँले। झन्
हो, त्यही भने नि मैले, यहाँ त पत्याइदिनु पर्यो के, अब सबैले आउँछ भनेर थप्पडी बजाइदिनु पर्यो।
सफेद झुट बोल्नुभयो उहाँ, होइन र?
हो, यही हो, ठ्याक्कै यही हो, सफेद झुट हो। यत्रो वर्ष आएन, अब आउला।
तर हेर्नुहोस् त, उहाँका कार्यकर्ताले त तल बसेर ताली पिटिरहेछ नि त।
त्यो बिग्रेको त्यसैले त हो त। म भन्छु, मैले सयौँचोटि भने होला तपाईँहरूको मिडियामा, सयौँचोटि बोले होला, नहुने कुरो उहाँले बोल्दा पनि तरर ताली पिट्ने संस्कृति छ नि, यसैले नै चाहिँ नि बिगारेको छ के। ताली चाहिँ नि नबजोस् त, भोलिदेखि त्यस्ता शब्द कसैले पनि उटपट्याङ पुरै नहुने के अरे बाचा कसैले पनि गर्दैन के। तपाईँ ताली पिट्नुहुन्छ, मेरो मनोबल बढ्छ, त्यही हो। हेर्नुहोस्,
भनेपछि पार्टीभित्रैका कार्यकर्ताले केपी ओलीलाई त्यस्तो खालको नेतृत्व गर्न प्रोत्साहन गरिरहेका छन्।
उहाँलाई मात्र नभन्नु, सबै पार्टीमा छ के यो, सबै पार्टीमा छ। त्यसैको परिणति हो यो अवस्था, अहिलेको अवस्था हेर्नुहोस्, अहिलेको अवस्था त्यसैको चाहिँ नि बाई प्रडक्ट हो यो। हेर्नुहोस्, त्यो अवस्था छ। अब हेरौँ, नयाँ पनि अहिले चाहिँ नि फिल्डमा एकदमै के अरे तीव्र वेगमा छ है। गगनजी पनि त्योभन्दा पनि कम हुनुहुन्न, गगनजीको टिम होइन, नयाँ काङ्ग्रेस म भन्छु। अझ यो पुरानो यो दुईटा दलहरू भन्दा त म त यो काङ्ग्रेस पो नयाँ देख्छु झन्।
कुन पुरानो? नेपाली कम्युनिस्ट पार्टी र नेकपा ए रासोपा
यो जुन रविजीको पार्टीहरू छ नि, रविजीको पार्टी अनि अरू अरू आएको छ नि 3, 4, 5 वर्ष अगाडि, त्योभन्दा पनि यो पार्टी त काङ्ग्रेस त नयाँ हो नि अझै, होइन?
नयाँ हो भनेर कसैले सोध्यो भने हाम्रो पार्टी काङ्ग्रेसलाई नयाँ हो भनिदिनु भन्नु भइसक्यो त।
कसले
गगन थापाले भनिसक्नुभयो नयाँ पार्टी भनेर कसैले सोध्यो भने काङ्ग्रेस हो भनिदिनु भन्नुभयो।
हो त, नयाँ हो त सबै। त्यो पुराना पुरानाहरू त चाहिँ कहाँ कहाँ छन् भने त्यहाँ पुराना पुराना 2% 3% हुनु भनेको त नहुनु हो नि त, होइन? अधिकांश नयाँ। अब यहीँ हेर्नुहोस् न, काठमाडौँमै चाहिँ नि हेर्नुहोस् त, 10वटा निर्वाचन क्षेत्रमा 9वटा त नयाँ छन्। अनि अर्को प्रदीप पौडेलजी पनि युवा हो नि, युवा हो, आजसम्म कुनै बात चाहिँ नि नलागेको त्यही व्यक्ति चाहिँ नि उम्मेदवार हुनुहुन्छ, होइन? राम्रै व्यक्तिहरूलाई म त अगाडि सारेको देख्छु। हेर्नुहोस्, सबै पार्टीमा त त्यो चाहिँ नि कहाँ छ र?
डिआइजी साहब, तपाईँले त धेरै निर्वाचन गराउनु भयो, सुरक्षा व्यवस्थाको तपाईँले जिम्मा लिनुभएको थियो आफ्नो क्षेत्रमा, आफ्नो चाहिँ समयको कार्यकालमा चाहिँ वीरगन्जको त्यो सशस्त्र प्रहरीमाथि भएको आक्रमण, प्रहरीमाथि भएको यो ज्यादती, यो हमला, यसले चुनावको सङ्घारमा के सङ्केत गर्छ?
हजुर हजुर।
भय रहित चुनाव हुन्छ कि हुँदैन, या भयभीत चुनाव हुन्छ? अर्को प्रसङ्ग, 500 भन्दा बढी हात हतियार बाहिर छन् र त्यही हात हतियार चलाउन सक्ने काबिल व्यक्ति, अपराधीहरू, कैदीबन्दीहरू 5000को हाराहारीमा बाहिर छन्। यो स्थितिमा चुनाव के हुन सक्ला सजिलै?
प्रेमजी राम्रो प्रश्न सोध्नुभयो। मैले वीरगन्जको दृश्य हेरेको थिएँ। तस्करहरूले हातमा लिएको देशको अवस्था के होला तपाईँ अनुमान गर्न सक्नुहुन्छ? तस्करहरू, एउटा कुरो त के भन्दाखेरि अहिलेको अवस्था एकदमै संवेदनशील छ, निर्वाचन दैलोमै छ। यस्तो बेलामा सरकारी निकायहरूले सकभर अप्रिय अवस्था नहोस् भनेर धेरै तपाईँको एकदमै गम्भीर भएर ड्युटी गरिरहेको मैले देख्छु। त्यसैको फाइदा उठाएर तस्करहरूले देशको कानुनलाई चाहिँ हातमा लिने जुन दुस्साहस त्यहाँ गर्यो नि, तिनीहरूलाई कुनै पनि हालतमा चाहिँ क्षम्य हुन्न। त्यो ज्यान मार्ने उद्योग हो। त्यो प्रहरीको कारवाहीमा अवरोध मात्र होइन, तिनीहरूले चाहिँ साङ्घातिक आक्रमण गरेका छन्, सुरक्षाकर्मीमाथि साङ्घातिक संयमता अपनायो।
सुरक्षाकर्मीमाथि।
अब अपनाउन हुन्न। मलाई के लाग्छ भन्दाखेरि सशस्त्र प्रहरीले निर्वाचन चाहिँ नि दैलोमा छ होइन, भोलि यी अपराधीहरूलाई, यी तस्करहरूलाई नेपाल प्रहरीको सहयोग लिएर पक्राउ गरेर कानुनी दायरामा ल्याउला भन्ने सोचले मलाई लाग्छ त्यहाँ चाहिँ नि धैर्यता अपनाएको होला। चुनावलाई कुनै पनि किसिमले चाहिँ नि बिथोलिन नपुग, किनभने तिनीहरूको उद्देश्य त चुनाव भाँड्ने पनि हुन सक्छ होइन।
तर प्रहरीले चाहिँ संयमता अपनायो किन? ती व्यक्तिहरू त जाइलागेका थिए, मार्न खोज्ने थिए नि त।
तिनीहरूलाई पनि त्यो जुन कानुनले अधिकार दिएको छ नि त, त्यो अधिकार प्रयोग गरेर तिनीलाई ठोक्नु पर्थ्यो, किनभने त्यहाँ जेन्युन नागरिक थिएनन् त्यहाँ होइन। म त वीरगन्जमा मैले टेलिफोन गरेर सोधेँ, म अञ्चल प्रहरी कार्यालयको चिफ थिएँ त्यहाँ, नारायणी अञ्चल प्रहरी कार्यालयको चिफ, मेरो कार्यालय वीरगन्जमा थियो। म त्यहाँको प्रवृत्तिसँग चाहिँ नि चिन्छु म राम्रोसँग। हेर्नुहोस्, मेरो फेरि संयोगले मेरो ससुराली पनि त्यही हो, वीरगन्ज हो, घन्टाघरै हो है।
वीरगन्जमै, ओके,
म चिन्छु त्यहाँको तस्करको प्रवृत्ति, काम गर्ने शैली म जम्मै थाहा छ। सशस्त्र प्रहरीले त्यो बेला तिनलाई गोदेको भए पनि हुन्थ्यो, तर परिस्थिति भड्किन्छ भनेर, किनभने निर्वाचन छ नि त अहिले, त्यही कारणले गर्दा केही होला अप्रिय, एउटा बुद्धिमत्ता त चाहिँ नि सशस्त्र प्रहरीले देखाएको हो होइन, नभए तिनीहरूलाई ठोकेर पनि तह लाउन सक्थ्यो।
मुखैमा छ,
अब त्यो बेलामा तत्काल प्रहरीले कारवाही नगरे तापनि अब मलाई लाग्छ तिनीहरू कोही पनि बाँकी चाहिँ नि रहँदैन। हेर्नुहोस्, अब आउँछन् तिनीहरू, तपाईँ चाहिँ हेर्नु होला नि तिनीहरू को जेसुकै पनि हुनसक्छ।
प्रहरीको नियन्त्रणमा छन्। ती आतङ्ककारी समूह रहेछ है,
चुनावको बेला यस्ता तत्त्वहरू सक्रिय चाहिँ नि हुन्छन्। त्यहाँ फेरि तस्करीको त तपाईँलाई थाहा छ होइन, त्यो नाका अलिकति ठुलो नाका पनि हो नेपालकै होइन, ठुलो नाका हो, बढीभन्दा बढी कारोबार चाहिँ त्यहाँबाट हुन्छ, आयात र निर्यात हुन्छ, के अरे आयात हुन्छ ज्यादा त्यहाँबाट होइन। त्यसले गर्दा त्यस्ता तस्करहरूले भोलिका दिनमा फेरि टाउको चाहिँ नि उठाउन सक्ने हुँदा तिनीहरूलाई तत्काल पहिचान गरेर कडाभन्दा कडा कारवाही चाहिँ नि, त्यो त हेर्नुहोस् सामान्य घटना होइन, त्यो ज्यान मार्ने उद्योग प्रतीत हुने घटना हो त्यो साङ्घातिक।
त्यो पनि सुरक्षाकर्मी माथि
हेर्नुहोस् त, सुरक्षाकर्मी माथि हेर्नुहोस् त गाडी तोडफोड भएको छ, यत्रो यत्रो तपाईँको त्यो दाउरा भन्छ नि काठको भाटा लिएर चाहिँ नि हानेको छ, हेर्नु शरीरमाथि नै चाहिँ नि हानेको छ। त्यो ज्यान मार्ने उद्योग होइन,
ती व्यक्तिहरू पक्राउ परिसक्यो होइन,
मलाई लाग्छ पर्यो होला, यो छोड्नै हुन्न। हेर्नुहोस्, त्यस्ता व्यक्तिलाई कडा कारवाहीको दायरामा ल्याएर सन्देश पनि प्रचार गर्नुपर्छ। फेरि यिनीहरूलाई हिजोका त्यो प्रहरीलाई आक्रमण गर्ने सशस्त्र यो के अरे तस्करहरूलाई यो कारवाही भयो है भनेर त्यो सन्देश पनि प्रभावित चाहिँ हुनुपर्छ।
दिनुपर्छ ताकि यस्तो अपराध गर्ने समूहले श्री ठाडो नबनाओस्।
हेर्नुहोस्, हो हो, यस एकदम
यति गर्यो भने चुनाव सौहार्दपूर्ण तरिकाले हुन्छ होइन?
हुन्छ। र अर्को कुरो तपाईँले भन्नुभयो नि यो जुन हतियारहरू लुटेको छ भनेर होइन, हो त्यो पनि चुनौती हो एउटा, त्यो पनि एउटा चुनौती हो।
हो हो,
तर हिजोका दिनमा एक नम्बर चुनौती थियो, अहिले एक नम्बर चुनौती भनेको राजनीतिक दल र तिनका जिम्मेदार नेताजीहरू हुनुहुन्छ। उहाँ हतियार होइन, अहिले मुख्य हतियार त्यसलाई त सुरक्षाकर्मीले म्यानेज गर्छ।
ए हतियार होइन,
हेर्नुहोस्, त्यसलाई के गर्नुपर्ने हो, अहिले कर्डन एन्ड सर्च पनि भइरह होला युद्ध स्तरमा, अब कति त रिकभर पनि भयो होला, त्यो त अब सबै कुरा जानकारी गराउँदै हिँड्ने सवाल पनि भएन। हेर्नुहोस् कहाँ कहाँ छ भनेर लोकेट गर्दै हिँडिरह होलान् अहिले सुरक्षा। हामी पो यहाँ छौँ, तपाईँ र म गफ गरिरहेछौँ, यही तपाईँ र म गफ गरिरहेको बेलामा त उहाँ त हतियार र अपराधी सर्च भइरह होला सघन रूपमा।
प्रहरी त नेपालको प्रहरी त अनुसन्धानमा, खोज अनुसन्धानमा त पहिलो छ होइन, विश्वको चौथो नम्बरमा छ भनिन्छ है, भन्नुहोस् न।
राम्रो छ, एकदम राम्रो छ। तपाईँलाई म भनौँ, साधन स्रोतले कमजोर अवस्थामा रहे तापनि परिणामको चाहिँ हिसाबले अब्बल छ। हेर्नुहोस्, अब तपाईँ भन्नुहोस् न, मैले जापानमा कम्युनिटी पुलिसिङ के सामुदायिक प्रहरी जुन छ नि, मैले यो ट्रेनिङ चाहिँ नि एउटै ट्रेनिङ हो, दुई ठाउँमा थियो, जापान र सिङ्गापुरमा थियो।
अब्बल छ है नेपालको प्रहरी।
जापानमा मैले चाहिँ नि यो ट्रेनिङ लिइरहँदा त्यहाँको एकजना एसपी साहबले, बहालमै भएको एसपी साहबले मलाई के भन्नुहुन्थ्यो भने, त्यो बेला म जाँदा एसपी थिएँ, हाम्रो टोटल चाहिँ नि जापानको प्रहरीको जनशक्तिको चाहिँ नि 26 कि 28 जस्तो, अलिकति म भुलेँ, मेरो डायरीमा छ, प्रतिशत हामी चाहिँ नि अपराध अनुसन्धानको क्षेत्रमा छौँ भनेको त्यो बेला। जबकि आजको दिन हाम्रो नेपालमा हेर्नुभयो भने टोटल जनशक्तिको अपराध अनुसन्धानको क्षेत्रमा मलाई लाग्छ 6% पनि पुग्न पुग होला चाहिँ नि। ल हेर्नुहोस्, अपराध अनुसन्धानको क्षेत्रमा तपाईँ यही काठमाडौँकै हनुमान ढोकामा चोरी, अहिले हेर्नु त काठमाडौँमा कति लाख छन् घर, त्यो पनि अव्यवस्थित छन्, होइन, यो डेली चोरी हुन्छ नि, त्यो चोरी शाखाको जनशक्ति र स्रोत साधन गरेर हेर्नुहोस् त, मलाई थाहा छ, म यहाँ नबोलाउँ त्यो कुरा। हेर्नुहोस्, त्यस्तो हुँदा पनि प्रहरीले रिजल्ट कति राम्रो दिइरहेछ हेर्नुहोस् त, छ नि।
अभावको बावजुद पनि प्रहरीले राम्रो काम गरेको छ,
हो, एकदम राम्रो गर्छ, के गर्न सक्ने सामर्थ्य छ हेर्नुहोस्।
तर तब प्रहरीलाई त तपाईँहरूलाई त चोर पुलिस भनेर त फटाहा पुलिस भनेर आरोप लागेको होइन र?
होइन, नेतृत्व चोर भएपछि, फटा भएपछि, म चोर भन्ने शब्द प्रयोग गर्दिनँ, किनभने
एकदमै नराम्रो शब्द के यो पनि,
नेतृत्व भनेको पोलिटिकल नेतृत्व के, पोलिटिकल नेतृत्व ठिक चाहिँ नि नभएपछि यस्ता आरोपहरू प्रहरीलाई लाग्छन्। हेर्नुहोस्, यो हिजोका दिनको प्रहरी सोच्नु भएन कि आज।
यो आरोप मात्र हो।
अब एक दशक दुई दशक अगाडिको प्रहरीको सोच जस्तो थियो, अहिले चाहिँ नि त्यो सोच नागरिकले राख्नु भएन कि, धेरै फरक छ। अब प्रहरीहरू व्यावसायिक छन् सबै। तपाईँले नै मिडियाकर्मी हो, तपाईँ त पुरानो सिनियर, तपाईँलाई त थाहा हुन्छ नि, प्रहरीलाई सँग स्रोत साधन नहुँदा पनि यति राम्रो रिजल्ट चाहिँ नि दिइरहेछ हेर्नुहोस्। त्यसले गर्दा मैले भने नि अघि, यो प्रमुख चुनौती यो नहुन सक्छ, चुनौती फेरि हो है, तर चुनौती अब राजनीतिक दल र नेताहरू जो चाहिँ नि इमान्दारीका साथ चुनाव को वातावरण उहाँहरूले बनाइदिनु भयो भने कुनै पनि बाधा चाहिँ नि चुनावी मार्गमा आउँछ जस्तो मलाई लाग्दैन।
नेता। हस्, समय समाप्त धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.